येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ दुई राजाको कथा, एक अहंकारी एक नम्र, भाग 3। यो पुरानो नियममा हाम्रो लागि उल्लेख गरिएको कथाको बारेमा 3 भागहरूमध्ये तेस्रो भाग हो, जसले अहंकार र नम्रता र परमेश्वरमा भरोसा बीचको भिन्नतालाई सुन्दर रूपमा चित्रण गर्दछ। यो दुई राजा र तिनीहरूका दुई पूर्णतया फरक मनोवृत्तिको कथा हो र यो घटना भएको 2700 वर्षपछि पनि हाम्रो लागि व्यावहारिक अनुप्रयोगहरू भएका प्रत्येकलाई कसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ भन्ने बारेमा एउटा कथा हो। प्रिय श्रोतावृन्दहरू, हामीसँग 5 प्रमुख बुँदाहरू छन् जुन हामी यो सन्देशहरूमा छानबिन गर्नेछौँ। हामीले पहिलो सन्देशमा दुई राजा र दुई मनोवृत्तिलाई समेट्यौँ। अन्तिम सन्देशमा हामीले दुई प्रतिज्ञा र दुई परिणामहरू समावेश गरेका छौँ। अब यस सन्देशमा हामी एउटा पद हेर्नेछौँ जुन परमेश्वरले विशेष गरी राजा हिजकियालाई राजा सनहेरीब र असुरीहरूले यहुदाका अन्य सहरहरू कब्जा गरेपछि यरूशलेममा आक्रमण गर्न लागेकाले उनलाई आश्वासन दिन दिनुभएको थियो। प्रिय श्रोतावृन्दहरू, हामीले गएको हप्तासम्म बुँदा नम्बर 4 सम्म हेऱ्यौँ भनेदेखि आज हामी बुँदा नम्बर 5लाई हेर्नेछौँ, जुन रहेको छ जरा तल फलमाथि। यस सन्देशको लागि मुख्य पद 2 राजा 19 अध्यायको 30लाई हामी हेर्नेछौँ। फेरि यहुदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। हिजकियालाई सम्बोधन गर्दा परमेश्वरले यो प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले विश्वासीपूर्वक भूमिको संरक्षण गर्नुहुनेछ र उहाँले अन्न उपलब्ध गराउनुहुनेछ र घेराबन्दीबाट भागेकाहरूलाई खुवाउनुहुनेछ। परमप्रभुले हिजकियालाई उहाँको जोशपूर्ण प्रतिबद्धताले यो गर्नुहुनेछ भनी बताउँदछ। यो एक वास्तविक भौतिक चमत्कार हो जुन उहाँको अतुलनीय अनुग्रहद्वारा संरक्षित शेषको आध्यात्मिक चमत्कारको प्रतीक हो। मानिसले जमिनको सामान्य उत्पादन पुनर्स्थापना नगरेसम्म स्वेच्छाले हुर्किएको खानेकुरा खान्छन् र प्रभुले यो सुनिश्चित गर्नुहुनेछ कि यसले अर्को 3 वर्षसम्म सबैले खुवाउनेछ। अवशेषहरूले वास्तवमा आफ्नै माटोमा आफ्नै जराहरू राख्नेछन् र बढ्न र फस्टाउनका लागि बढ्नेछन्। हितोपदेशको पुस्तकबाट दुईवटा पदहरू हेरौँ जसले सनहेरीब र हिजकियाको कथालाई राम्ररी समेट्दछ। हितोपदेश 28 अध्यायको 25 र 26 मा यसरी लेखिएको छ, लोभी मानिसले कलह मचाउँछ तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। सनहेरीबको घमण्डी हृदय थियो। तिनले समस्या उत्पन्न गरे र द्वन्द्व सिर्जना गरे। तिनले आफैमाथि विश्वास गरे, जस कारणले परमेश्वरले तिनलाई मूर्ख बन्नुभयो। अन्तमा उनी अपमानित र पराजित भए र तिनले आफ्नो मृत देवताको पूजा गर्दा आफ्नै छोराहरूद्वारा मारिए। हिजकियाले परमेश्वरमा भरोसा राखे। उनी बुद्धिमानीपूर्वक प्रार्थनामा प्रभुमा गए र उनले ईश्वरीय मार्गदर्शन र मद्दतको लागि अनुरोध गरे। तब परमप्रभुले तिनीहरूलाई असुरीहरूको हातबाट छुटकारा दिनुभयो। हिजकिया नम्र भएर परमप्रभु कहाँ गए र उनले ठूलो प्रसिद्ध प्राप्त गरे र धेरै समृद्ध प्राप्त गरे। हिजकिया परमेश्वरका मानिस थिए। उनले आफ्ना मानिसहरूको मुक्तिको लागि परमेश्वर सामु आफूले नम्र तुल्याए। यसर्थ उनले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे। यसर्थ उनले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे कि यहुदी अवशेषहरूले फेरि तल जरा गाड्नेछन् र माथि फल फलाउनेछन्। उनले थाहा थियो कि परमेश्वरले तिनीहरूको सुरक्षा गर्दै हुनुहुन्छ र तिनीहरूको लागि प्रबन्ध गरिरहनु भएको छ। उनलाई यो थाहा थियो कि तिनीहरूले सधैँ उहाँबाट चाहेको कुरा नगरे तापनि परमेश्वरले उनका मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हिजकियाको समयमा परमेश्वरले आफ्ना मानिसहरूले सनहेरीबबाट बचाएर उहाँको प्रेम देखाउनुभयो। पावलले हामीलाई बताउँदछ कि आज उहाँले हामीलाई उहाँको एकमात्र पुत्र हाम्रो लागि मर्नको लागि पठाउनु भएर हामीलाई कति प्रेम गर्नुभयो भनेर देखाउनुहुन्छ। रोमी 5 अध्यायको 8 अध्यायमा यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। जब हामी हदसम्म खराब थियौँ, परमेश्वरले हामीलाई उहाँको पुत्रको बलिदानको मृत्युद्वारा उहाँसँग पूर्ण मिलन गर्नुभयो।
अब हामी अतिरिक्त मात्रामा धोइएका छौँ। हामी उहाँको पुत्रको कारणले परमेश्वरको धार्मिकता हौँ, रोमी 5:10 भन्दछ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अब ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध छ। हाम्रो जीवन फराकिलो र बढ्नेछ र हाम्रो सम्बन्ध गहिरो र प्रगाढ हुनेछ। यो सबै येशू ख्रीष्टको पुनरुत्थान जीवनको कारणले गर्दा उहाँ अहिले हामी माझ जिउनुहुन्छ। पहिलो यूहन्ना 4:9 र 10। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरले प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। पापले परमेश्वरको क्रोध ल्याउँछ। प्रिय श्रोताबिन, जब येशू क्रुसमा टाँगिनुभयो, उहाँले स्वइच्छाले परमेश्वरको त्यो क्रोध बोक्नुभयो। हाम्रो पापहरूको लागि उहाँले यसलाई आफैमा लिनुभयो। उहाँ हाम्रो लागि बलिदान हुनुभयो, जसमा उहाँले परमेश्वरको क्रोध स्वीकार गर्नुभयो। उहाँले त्यो ईश्वरीय क्रोध स्वीकार गर्नुभयो र हाम्रा पापहरू सधैँको लागि हटाउनुभयो। तर कुरा त्यहाँ टुङ्गिएन। येशूले परमेश्वरको त्यो आगोको क्रोधलाई हामीप्रतिको ईश्वरीय अनुग्रहमा परिणत गर्नुभयो। परमेश्वरको अनुग्रह हामीमा उदारताका साथ प्रभावित होस् भनेर येशूले यो सबैको लागि तिर्नुभयो। तीतस 3:5-7 सम्म यसरी लेखिएको छ। तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएका नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रो मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो हामीले गरेको केही पनि होइन प्रियहरू, उहाँको कृपाले मात्र हामीले मुक्ति पाएका छौँ। यो उहाँको कृपा अनुसारको हो। कृपाले हामीले पाएका सबै खराब चिजहरू प्राप्त गर्दैनन् जुन हामीले कमायौँ। अनुग्रहले हामीलाई कमाएको र योग्य नबनाएका सबै असल चिजहरू पाउँदैछ। हामीलाई धोइन्छ, हामीले शुद्ध गरिन्छ, हामीलाई नुहाइन्छ। हामी त्यो नुहाउने ठाउँबाट नयाँ मान्छे भएर निस्कन्छौँ। हामीले आध्यात्मिक नयाँ जन्म पाएका छौँ। हामी परमेश्वरको सन्तानको रूपमा पूर्ण जन्म भएका छौँ। यूहन्ना 1 अध्यायको 12-13 सम्म यसरी लेखिएको छ। तर जतिले उहाँले ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। प्रेरित पावलले एफिसीको मण्डलीले पत्र लेखेर यसरी व्याख्या गरे। एफिसीको पुस्तक 2 अध्यायको 4-6 मा, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। पावलले एफिसियनलाई परमेश्वरको चित्र कोर्दैछन्। उहाँ हामीप्रति कृपाले धनी हुनुहुन्छ। उहाँको हामीप्रति ठुलो लगाव र प्रेम छ। हामी मरेका थियौँ, तर उहाँले हामीलाई जीवित पार्नुभयो। हामीलाई येशूसँग स्वर्गमा स्थान दिइएको छ। परमेश्वरले हिजकियालाई यो प्रतिज्ञा गर्नुभयो कि उहाँका जनहरूले आफूले भूमिमा यसरी पूर्ण स्थापित गर्नेछन् कि तिनीहरूले जराहरू झर्नेछन् र फल फलाउनेछन्। हिजकियाले नम्रताका साथ परमप्रभुमा भरोसा गरे। परमेश्वरले आफ्ना मानिसहरूले कति प्रेम गर्नुहुन्छ र तिनीहरूको लागि प्रबन्ध गर्नुहुनेछ भनेर तिनले महसुस गरे। अनि परमेश्वरले उहाँले प्रतिज्ञा गर्नुभयो बमोजिम गर्नुभयो। अब क्रुसमा येशूले हाम्रो लागि के भोग्नुभयो भनेर हेर्दा हामीले परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ भन्ने महसुस गर्नुपर्छ। हिजकियाका यहुदी जस्तै हामी उहाँको प्रेमको त्यो उर्वरा माटोमा हाम्रो जराहरू गाडेर बढ्न सक्छौँ, ताकि हाम्रो बाटोमा जस्तोसुकै समस्याहरू आओस्, हामीले यो थाहा छ कि उहाँले हाम्रो ख्याल गर्नुहुन्छ। जब हामी हाम्रो मुक्तिको लागि येशू ख्रीष्टमा विश्वास गर्छौँ, हाम्रो जरा सम्पर्कमा हुन्छ र उहाँको प्रेमको माटोमा बढ्छ। हाम्रो जराहरूले हामीलाई उहाँको प्रेमबाट चाहिने पोषक तत्त्वहरू लिइरहेका हुन्छन्। ती पोषकहरूले हाम्रो आध्यात्मिक वृद्धिलाई बढावा दिन्छ। बाटो सजिलो नभएको बेला पनि निरन्तर लागिरहने ऊर्जा दिन्छन्। तिनीहरूले हाम्रो समय र खराब समयमा हाम्रो जीवन जोगाउँछन्। हाम्रो आत्मालाई खुवाउने उहाँको निस्वार्थ प्रेमबाट हामीले हाम्रो हृदयमा के थाहा पाउँछौँ कि एक दिन हामी उहाँसँग स्वर्गमा हुनेछ। जस्तो उहाँले प्रतिज्ञा गर्नुभएको थियो, हाम्रा जराहरू उहाँको महान प्रेममा बढ्छन्। उहाँमा हाम्रो विश्वास बढ्छ र फल फल्छ, जुन माथि भएर बढ्छ। उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। अतुलनीय बाधाहरू विरुद्ध हिजकिया सफल भए, किनभने परमप्रभुले उहाँको कुरा सुन्नुभयो र हाम्रा मानिसहरूले निश्चित विनाशबाट बचाउनुभयो। हाम्रो जीवनमा परमेश्वरको प्रेमले हामीलाई विनाशबाट बचाइनेछ। यदि तपाईँले येशू ख्रीष्टले आफ्नो व्यक्तिगत मुक्तिको रूपमा चिन्नुहुन्न भने अहिले मसँग यो प्रार्थना गर्न सक्नुहुन्छ। हे प्रभु, मलाई तपाईँको आवश्यकता छ। तपाईँको मुक्तिको अनुग्रह बिना म मेरो पापहरूमा मरेको छु। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु।
म विश्वास गर्छु कि म तपाईँको सन्तानको रूपमा फेरि जन्मेको छु। धन्यवाद येशू, मेरो पापको लागि मर्नु भएकोमा म तपाईँसँग अनन्तसम्म बाँच्न सकौँ। प्रिय श्रोतावृन्द, तपाईँ अब परमेश्वरको सन्तान हुनुभएको छ। तपाईँले उहाँसँग कुरा गर्नुहुँदा र उहाँको वचन सिक्दै गर्नुहुँदा उहाँले आफ्नो जीवनमा काम गरिरहेको देख्न जारी राख्नुहोस्। उहाँका मार्गहरू सिक्नको लागि मद्दत गर्न उहाँलाई पुकार्नुहोस्। उहाँसँग तपाईँको यात्रामा मद्दत गर्न तयार हुनुहुन्छ। उहाँको वचनले त्यो प्रतिज्ञा गर्छन्। आमेन। हस्त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोतावृन्द, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
म दौडिँदैछु आज यहाँ, म दौडिँदैछु तपाईँको मायामा। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। Jesus, I need you. बगिजाने खोलासरी मेरो जीवन सुम्पिदिन्छु। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै